पौवा हुँदै हामी चाहिँ जान्छौँ। हामी चाहिँ अहिले खली आइपुग्न लाग्यौँ। अहिले फेरि रत्ननगर गयो। धेरै मिठो यो बाटो हिँड्नु पऱ्यो भने तिहारको बेला यो जाने बाटो हिँड्नु पऱ्यो भने कति धेरै भिड हुन्छ। आएको छैन। छड्केर आए नि हुन्छ। हेलो गाइज, हामी चाहिँ यहाँ साखु आइसक्यौँ होइन। साखु साली नदी मेला लाग्ने ठाउँ हुन्छ नि, त्यहीँनिर आइसक्यौँ। साखु साली नदी मेला लाग्ने ठाउँ पनि यहीँबाट अलि अगाडि गएपछि हो। काठमाडौँबाट चाहिँ जम्मा 25 किलोमिटरमा चाहिँ पाल्चोक भन्ने जग्गा छ। साली नदीको मेला लागिसकेको भएर यहाँ चाहिँ पुरा भिड छ बसहरूको। यो चाहिँ साखु बस पार्क हो यहाँनिरको, यो भित्रको। यहाँ चाहिँ 30 दिनै मेला लाग्ने भएको भएर भिड हुन्छ। अझ पछाडि पछाडि भयो भने त कति धेरै भिड हुन्छ। अहिले चाहिँ सुरु सुरु भएको भएर ठिकै छ, यहाँनिर धेरै भिड त्यति धेरै छैन। साली नदी मेला लाग्ने ठाउँ चाहिँ उहीँबाट भित्र हो यतापट्टि। अब हामी चाहिँ यता जान्छौँ। मेला लाग्ने ठाउँ चाहिँ उतापट्टि हो नि। साली नदी मेला लाग्ने ठाउँ उतापट्टि भयो, हामी चाहिँ यताबाट छिरेर जान्छौँ। यो बाटो चाहिँ चौतरी पौवा हुँदै जान्छ।
भोटचौर जाँदैछौँ। भोटचौर फेरि यहाँबाट काटाइ हो फेरि भन्छ ल। हेलो गाइज, अब हामी चाहिँ यहाँ पौवाको उकालोमा आइपुगेका छौँ। यहाँ चाहिँ यो अलि उकालो पनि छ अनि त्यसपछि घुम्ती पनि धेरै छ। यो बाटोमा चाहिँ 21वटा कि कतिवटा घुम्ती छ अरे क्या। यसमा चाहिँ यो मोडहरू घुमिराख्नु पर्ने अनि जङ्गल छ ठुलो। प्रायः यहाँ चाहिँ अब पिकनिकहरू आइरहनु भएको हुन्छ, पिकनिक स्पोट। अहिले अलि मान्छेहरू हिँड्ने घुलमिल भएर यहाँनिर अलि हिँड्ने भएर मात्रै, नत्र त्यहाँ जङ्गलमा हिँड्न डर लाग्ने हुन्थ्यो अरे क्या पहिला पहिला चाहिँ।
के हो यहाँ कुनै पुलिस चौकी अथवा सानोतिनो मुद्दाहरू हेर्ने काम चाहिँ यहीँ हुने गर्छ। झगडा पऱ्यो गाउँमा यताउति भने होइन। त्यही छ। ठ्याक्क भोटे चौर आयो। पुलिस अङ्कलले दङ्गा परेर हेर्दैछ के गर्दैछ भनेर। यही हो, कहाँ खिच्ने भने हामीले? पहिला पहिला हामी कल गर्न फोन गर्नु पऱ्यो अथवा कसैलाई केही म्यासेज लेख्नु पऱ्यो फोनको थ्रुबाट भने भोटे चौर यहाँ आइपुग्नु पर्थ्यो बजारमा क्या एक कल गर्नको लागि। तपाईँहरू यहाँ भोटे चौर घुम्न आउनु पऱ्यो भने चाहिँ कति बाइकमा आयो भने त 1.5 घन्टा 2 घन्टा जस्तो लाग्छ, धेरै लाग्दैन। अनि त्यसपछि गाडीमा आउनुभयो भने चाहिँ 2 घन्टा 2.25 घन्टा जस्तो लाग्छ होला। बाइकमा चाहिँ it depends upon speed होइन, कतिको स्पिडमा हिँड्नुहुन्छ त्यसमा भर पर्छ। होइन, यहाँनिर चाहिँ सानो घट्टो रहेछ, घट्टो छ होइन भाटीमा। यहाँनिर हामी सानो बेलामा पिठो पिन्न यहीँ आउँथ्यौँ। यहाँनिर चाहिँ यो बोर्डिङ सानो रहेछ अनि बेला पढेको बोर्डिङ यो रुख ढलेछ बाटोमै। उयो चाहिँ मेरो ठ्याक्कै घर हो, यो माथि घर हो, यहाँ देखिरहेको छ नि, त्यो चाहिँ मेरो घर हो। घर जानलाई चाहिँ यताबाट उक्लिनुपर्छ, तर अब हामी सिधा जान्छौँ मामा घर जाने हामी। फाइनल्ली हामी चाहिँ चिया बगान आइसकेका छौँ होइन। यहाँ चिया बगानको यो डाँडो, यो पुरै चिया बगानको डाँडो पनि हामी तपाईँहरूलाई खिचेर देखाउँदैछौँ। यहाँ माथिसम्म बाइक ल्याउन चाहिँ अप्ठ्यारो छ। रोकिदिउँ बाइक।
कहाँसम्म बेर नि।
ए चाबी पनि खिचिरहेछ छैन। यो चाहिँ चिया बगान। अब ठ्याक्क हामी यहाँ बाइक यहाँनिर अलिक बाटो अप्ठ्यारो जस्तो लाग्यो, अनि बाइक चाहिँ यहीँ तल तल रोकिदिएर अनि हामी चाहिँ हिँडेर जाँदैछौँ।
बाटो देख्ने कि चिया
चिया बगानको डाँडो चाहिँ अहिले उता माथि अलि माथि पुगेपछि राम्रोसँग देखिन्छ, अनि हामी चाहिँ राम्रोसँग देखाउँछौँ। इन फ्रन्ट
काटेर।
हामी दिदीभाइ मजाले हिँडेर जाँदैछौँ। बाइक ल्याउनलाई चाहिँ यता यहाँ कस्तो अप्ठ्यारो छ क्या बाटो यहाँ, अनि त्यही भएर हिँडेर आउँदैछौँ। पहिला त यता राम्रो बनाएको थियो, गाडीहरू पनि जान्थ्यो माथिसम्म, अनि अहिले चाहिँ अनि चिया बगान बन्द भएपछि चाहिँ अनि यसमा अलि बाइकहरू आवजावत नभएर त्यो उकालो चढेर बोल्दाखेरि चाहिँ यसै भयो क्या। चिया बगानको डाँडो देखाउँछौँ। यसलाई चाहिँ मिनी इलाम पनि भन्छन्। माथिसम्म डाँडो जङ्गलै छ माथिसम्म। पहिला चाहिँ त्यहाँ माथि रिसोर्ट थियो, माथि यतापट्टि साइडमा माथि रिसोर्ट थियो, अनि यतापट्टि साइडमा पनि रिसोर्टहरू थियो, बस्ने अनि खानावाना सबै मिल्ने खालको रिसोर्टहरू थियो। अनि अहिले चाहिँ यहाँको कोही के इन्टरनल कुराहरूले गर्दा चाहिँ अहिले चिया बगानमा चाहिँ रिसोर्टहरू बन्द भएको छ। चियाको बोटहरू छ।
चिया बगान चाहिँ यही हो। यहाँनिर यहाँ यो पुरै यतादेखि माथिसम्म छ होइन। अनि यो माथिको पनि देख्न सक्नुहुन्छ, यो पनि हो। अनि यो माथिको डाँडाहरू यो पुरै राउने अलमोस्ट सबै चिया बगानै हो होइन। अनि पारीको डाँडाहरू पनि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिरसम्म त्यो पुरै हिमाल देखिन्छ। अनि त्यसपछि यही हो गाइज, अब हामीले देखाइहाल्यौँ होइन चिया बगान। यसै गरी सपोर्ट र माया गर्दै जानु। अनि त्यसपछि हामी यस्तै गरी कुन हामीले के गर्दा हुन्छ, कस्तो गर्दा चाहिँ राम्रो हुन्छ कमेन्टमा सजेस्ट गर्नु। अनि त्यही अनुसार हामी चाहिँ गर्दै जान्छौँ। अब चिया बगान यति नै हो। हामी चिया बगान घुमिसकेपछि चाहिँ अनि बाइकमा हामी फेरि काठमाडौँ फर्किनेछौँ। सी you अब अर्को नेक्स्ट भिडियो नआउन्जेलसम्मको लागि बाई बाई। ल बाई बाई गर्दै अनि।